हाम्रो सिने क्षेत्रमा धेरै गर्नु बाँकी छ, तर यति जति पनि आयो, यो क्षेत्र यहाँसम्म आयो, त्यो कम भने अवश्य नै होइन। नेपाली चलचित्रले धेरै छलाङ मारेको छ। अब यहाँ यसो भनिरहँदा नेपाली चलचित्रले यहाँसम्म आइपुग्दा सरकारले चाहिँ के गर्यो त? नेपाली चलचित्र क्षेत्र यहाँसम्म आइपुग्नुको योगदान सरकारलाई चाहिँ जिरो छ। नेपाली चलचित्र क्षेत्र यहाँसम्म आइपुग्नलाई सरकारको चाहिँ जिरो नै म त देख्छु। यदि सरकारले चाहेको भए हाम्रो चलचित्र क्षेत्र आजको दिनमा हामी विदेशीसँग प्रतिस्पर्धा अहिले पनि हामी गरिराखेको छौँ, तर त्यो केही निर्माता, केही कलाकार, केही निर्देशकले यो क्षेत्रलाई आफ्नो घर खेत बेचेर, आफ्नो जग्गा जमिन बेचेर यो क्षेत्रलाई यहाँसम्म ल्याएका छन्। सरकारलाई यो क्षेत्रप्रति मैले यो गरिदिएँ है नेपाली चलचित्र क्षेत्रलाई भनेर गौरव गरेर आएर नेताहरूले भाषण ठोक्नलाई कुनै यहाँ ठाउँ छैन। एउटा स्टुडियो, नेपाली चलचित्रको लागि एउटा स्टुडियो शब्द पनि सरकारले बनाइदिन सकेको छैन। त्यसमा धेरै कुराहरू राष्ट्रिय चलचित्रलाई प्रायोरिटिजमा राखेर कसरी यसलाई अगाडि बढाउने भनेर हामीले धेरैचोटि विकास बोर्डमा बसेर, विकास बोर्डभन्दा पहिला आज म कलाकार हुँदा, म निर्माता हुँदा, म निर्देशक हुँदा पनि धेरै सल्लाह सुझावहरू हामीले मन्त्रालयमा दिएकै हो। अरू कलाकारहरूले पनि समय समयमा दिइराख्नुहुन्छ सल्लाह सुझावहरू, तर त्यो सुनिन्छ, कार्यान्वयन हुँदैन। त्यसको लागि चाहिँ विकास बोर्डमै गएर चाहिँ केही गर्नुपर्ने रहेछ, विकास बोर्डमा गएपछि मात्रै यो सम्भव छ भन्ने लागेर मैले 2 वर्ष विकास बोर्डमा आएर यो क्षेत्रको लागि के गर्न सक्छु त, यसमा भएका समस्याहरूलाई कसरी समाधान गर्न सक्छु त भन्ने प्रयास गरेँ। तर प्रयास गर्दा गर्दै यहाँ आएपछि चाहिँ मलाई के थाहा भयो भने कति साथीभाइहरूले मलाई भन्नुहुन्छ कि खासै उल्लेखनीय काम हुन सकेन। डेफिनेटली साथीभाइहरूको अपेक्षा धेरै नै म माथि हुनु स्वाभाविक हो, किनभने म कलाकर्मी हो, मैले कला क्षेत्रको दुःख मर्का बुझेको छु। तर बल्ल यहाँ आएर थाहा भयो कि चलचित्र विकास बोर्डमा थोरै मात्रै अधिकारहरू छन्, जुन चिज नियमावली अथवा ऐन, चलचित्र ऐन जुन 2026 सालदेखिको ऐनमा चाहिँ चलचित्र क्षेत्र चलिरहेछ, त्यो ऐनलाई चेन्ज गरेर नयाँ ऐन बनाउनुपर्छ। त्यसमा यदि त्यो ऐन पास भएको खण्डमा सबै समस्याहरू, चलचित्रका समस्याहरू चाहिँ 90% समाधान हुन्छन्। तर जति गर्दा पनि ऐन मन्त्रालयमै गएर रोकिन्छ। मन्त्रीज्यूहरू आउनुहुन्छ, भन्नुहुन्छ हामी गरिदिन्छु। अब हामीले गर्ने प्रयास नै हो। यहाँ आएर पनि the day वानदेखि मैले यो ऐन पास गर्नको लागि मैले कोसिस गरेँ, यो तपाईँहरू सबैलाई थाहै होला। र अहिले चाहिँ कम्तीमा सञ्चार मन्त्रालयबाट अर्थ मन्त्रालयसम्म त पुगेको छ, त्यतिसम्म चाहिँ हामीले प्रयास गऱ्यौँ। अब अर्थ मन्त्रालयबाट क्याबिनेट हुँदै ऐन सरकारले चाह्यो भने त तुरुन्तै हुन्छ। अब हामीले त गर्ने प्रयास हो यो ठाउँमा आएर। तर विकास बोर्डभित्र जे जति अधिकार छन्, विकास बोर्डले गर्न सक्ने कामहरू चाहिँ मलाई लाग्छ सबै काम हामीले आफ्नो तर्फबाट गरेका छौँ।
हाम्रो अधिकारले गर्न पाउने चिज त्यो सबै हामी गर्न कहीँ कतै कुनै कसर बाँकी राखेका छैन। बाँकी ठुल्ठुला योजनाहरू, स्टुडियो बनाउने, नेपाली चलचित्रलाई इन्टरनेसनल लेभलमा लैजाने, बाहिरको सिनेमालाई सुटिङ गर्नुको लागि लगानी भित्र्याउने, यो चिजहरू योजना बनाएर हामीले सरकारमा पठाएका छौँ। तर आशा गर्छौँ हुन्छ होला। तर यसको लागि हामी सबैले आवाज उठाउनुपर्छ र आगामी आउनुहुने अध्यक्षज्यूलाई पनि हामीले यसमा सपोर्ट गर्नुपर्छ। हामी सबै कलाकर्मीले सपोर्ट गर्नुपर्छ र हामीले आवाज उठाएको खण्डमा एक दिन हाम्रो ऐन पास हुन्छ र त्यसपछि हाम्रो नेपाली चलचित्र क्षेत्रलाई धेरै राहत प्रदान हुन्छ भन्न म चाहन्छु। बोर्डमा म कुनै स्वार्थ लिएर आएको थिइनँ, आएको छैन। मेरो जीवन 10 वर्षदेखिको अहिलेसम्म चलचित्र क्षेत्रमै छ र आगामी दिनमा पनि म चलचित्र नै बनाएर चलचित्रलाई नै योगदान दिएर मेरो जीवन समाप्त हुनेछ। यो देश छोडेर, म यो कलाकारिता छोडेर म कहीँ जाने छैन, चाहे यसमा दुःख पाऊँ या सुख पाऊँ, ताली पाऊँ या गाली पाऊँ। अब काम गर्दाखेरि कतै कतै केही चिज सोचेको जस्तो सायद हुन सकेन होला, तर मेरो प्रयास निरन्तर जारी थियो। मेरो उद्देश्य एकमात्र राष्ट्रिय चलचित्र र राष्ट्रिय चलचित्रकर्मीलाई कसरी राम्रो गर्न सकिन्छ भन्ने मात्रै थियो। कति चिज अन्जानमा गर्न चाहेर गर्न सकिएन होला भने कति चिज कार्यविधिले हाम्रो अधिकार क्षेत्रले गर्न पाइएन होला, जुन चिज मैले यहाँ आएर थाहा पाएँ। यद्यपि आज म यहाँबाट गइराख्दा पनि म सधैँ नेपाली चलचित्रलाई, नेपाली कला क्षेत्रलाई, नेपाली सङ्गीत, नेपाली भाषालाई यति नै सधैँ माया गरेर बोर्ड बाहिर बसेर पनि सधैँ नेपाली चलचित्रको लागि दिनरात म अब रात खट्ने नै छु र चलचित्र विकास बोर्डका समस्याहरू पनि मैले बुझेको छु र विकास बोर्डलाई परेका समस्याहरूको समाधानको लागि पनि यहाँबाट गएर पनि म हर सम्बन्धित निकायमा यहाँका समस्याहरू समाधान गर्नको लागि म सधैँ लागि परि नै रहनेछु र मलाई विश्वास छ आगामी दिनमा हामी सबै एकजुट भएर चलचित्र क्षेत्रमा लाग्नेछौँ र मैले केही अन्जानमा केही गलत या कुनै नराम्रो काम गरेछु भने पनि क्षमा माग्न चाहन्छु। यद्यपि त्यो त्यसमा मेरो कसैलाई मन दुखाउने या कसैलाई नराम्रो गर्ने मेरो इन्टेन्सन मेरो थिएन। म सधैँ चलचित्रकर्मीको, सबै चलचित्रकर्मी मेरो फ्यामिली सोच्छु, म मेरो परिवार सोच्छु र मेरो परिवारको सधैँ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।